नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रका अध्यक्ष प्राध्यापक डाक्टर विशालनाथ उप्रेती। उहाँ भूगर्भविद पनि हुनुहुन्छ र विपद व्यवस्थापन विज्ञ पनि हुनुहुन्छ। उहाँ मार्फत आज हामी भोटेकोशी बाढीपछि जुन सिर्जित विपद छ, अब त्यसको व्यवस्थापन के कसरी गर्ने, के के विकल्पहरू रहेका छन्, त्यस्तै जुन सङ्कट अहिले देशले भोग्नु परिराखेको छ भोटेकोशी बाढीको कारण, यस्तै जोखिम अब फेरि छ कि छैन, भोटेकोशीमा मात्रै वा अन्य नदीहरूमा पनि यो प्रकारको जोखिम चाहिँ छ कि छैन, यी विषयमा पनि उहाँ मार्फत हामी जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भोटेकोशी बाढीको विषयमा सुरुवातदेखि अहिलेसम्म विभिन्न कोणबाट यसको कारण के हो भन्ने विषयमा फरक फरक कुरा देशभित्रै पनि देश बाहिर पनि आइराखेको थियो। यो निर्क्योल भइसक्या हो, अब यो के कारणले आयो बाढी भन्ने कुरा?
अहिलेसम्मको अध्ययनअनुसार चाहिँ करिब करिब हामीलाई यही होला भनेर अन्दाज गरिरहेछौँ, अथवा धेरै जसो चाहिँ नि अब साइन्टिफिकली यही हो भन्ने भइराखेको छ। कुरो चाहिँ के हो भनेदेखि एउटा कुरो चाहिँ हामीले के बिर्सिनु भएन भने यो सायद एकदम युनिक र एकदम हतपत नहुने खालको चाहिँ नि भएको हो। हामी यो हिमताल फुट्ने भन्छौँ नि, ताल फुटेर तल चाहिँ ठुलो डिसास्टर हुन्छ, तर यो चाहिँ नि हिमताल फुटेको त होइन नि। पहिले त हिमताल फुटेको हो कि भनेर हामीले सोच्यौँ, तर वास्तवमा चाहिँ नि अहिले यो सेटेलाइट इमेजरिजहरूले हेर्दाखेरि चाहिँ नि अब त धेरै स्टडी पनि भइसकेको छ चाइनाको तर्फबाट पनि र अरू हाम्रो यताबाट पनि। यो चाहिँ कस्तो भनेदेखि त्यो हिमताल माथि, के अरे हिमताल होइन कि हिउँको ग्लेसियर जुन छ नि, हिम नदी भन्छौँ हामी नेपालीमा, त्यो माथि चाहिँ नि टुप्पोमा पहाडमा छ। यो चाहिँ हाम्रो यो लाङटाङको रेन्जको चाहिँ नि उतापट्टि पर्छ। वास्तवमा त्यो जुन खस्यो त्यो खस्यो नेपालको तर्फको भाग खस्या हो। त्यहाँ ग्लेसियर छ माथि, त्यो ग्लेसियर खसेर चाहिँ त्यसको चाहिँ नि अन्तिम भाग चाहिँ नि त्यो गहिरो भ्यालीको माथि टङ्ग्रङ्ग बसिया छ। अनि त्यहाँबाट अब अहिलेको ग्लोबल वार्मिङले गर्दा विभिन्न कारणले गर्दाखेरि पहिले त भूकम्पले झार्यो कि भन्ने थियो, अब चाहिँ के आएको छ भने त्यसले भूकम्प लिएर आएको हो कि भूकम्पले त्यसलाई झार्यो होइन भन्ने कुरो पनि युएसडिएसले अमेरिकाबाट चाहिँ नि त्यो चाहिँ नि होइन है, त्यो चाहिँ नि यो टेक्टोनिक अर्थक्वेक होइन, त्यही खस्दाखेरिको भूकम्प हो भनेर पनि 8:37 त्यो भूकम्प गएको देखिन्छ। भनेपछि ठ्याक्कै त्यही बेलामा त्यो खसेको होला भनेर चाहिँ नि विचार गरेका छौँ। अब यो चाहिँ कस्तो हो भने यस्तो खालको इभेन्ट चाहिँ नि धेरै कम मात्रामा हुन्छ। सायद यो चाहिँ यो उसमा चमोलीमा पनि त्यस्तै भएको थियो कि जस्तो लाग्छ मलाई। त्यो दुईवटा, एउटा सिक्किममा एउटा चमोलीमा, इन्डियामा दुई ठाउँमा भएको थियो यस्तो उहरू। एउटा उसको चाहिँ नि सिक्किमको त उनै हो, यो हिमतालै फुटेको हो, तर यस्तो खालको चाहिँ नि एकदम रेयर जस्तो लाग्छ मलाई, धेरै यस्तो कमन होइन। त्यसरी माथि अब 2000 3000 मिटर माथिबाट एकैपटक त्यो अहिले अन्दाज गर्दाखेरि चाहिँ नि तपाईँको 1 वर्ग किलोमिटरको चाहिँ भनौँ 1 किलोमिटर बाई 1 किलोमिटर बाई 1 किलोमिटरको चाहिँ नि तपाईँको चाहिँ नि आइसको त्यो चङ्क, त्यो ग्लेसियरको त्यो आइस चाहिँ नि तल धेरै तल आएर खसेको हो भने कमसेकम 1-2 हजार 2-3 हजार मिटरै होला त्यो खसेको जस्तो चाहिँ नि देखिन्छ। त्यो खसिसकेपछि साथसाथमा त्यसले त ढुङ्गा माटो रक त्यहाँ भएको सबै त्यसलाई पनि लिएर आउँछ, सायद रक पनि सँगसँगै खस्यो होला र आएर अनि त्यो नदीमा त्यति माथिबाट आएर खसेर बसेपछि त्यसले उ गर्यो।
त्यति बेला जमेकै पानी,
जमेको पानी होइन, पहिले त खोला त बगिराखेको थियो, त्यसले चाहिँ नि पानी जमायो होला अलिकति केही बेर। तर यसो हेर्दाखेरि के लाग्छ भने त्यो माथिबाट खसेको आइस जुन छ नि, बरफ भनौँ अब ग्लेसियरको, त्यो नै आफै पग्लियो कि यदि यो 1 किलोमिटर बाई 1 किलोमिटर यो अन्दाज हो अलिकति एप्रोक्सिमेटली, त्यो आफै पनि पग्लियो होला, खोला पनि एकछिनलाई थुनियो होला। त्यति चाँडै त्यत्रो ठुलो पानी त हुन नपर्ने हो जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ नि यो त आकाशबाट आएको सुनामी जस्तै भयो, माथिबाट खस्यो त्यत्रो ठुलो आइसको चाहिँ नि ब्लक खसेर चाहिँ नि त्यो पग्लियो तुरुन्तै, त्यति माथिबाट खसेपछि त सायद पग्लियो पनि होला र त्यो खोलाको पनि छँदैछ, त्यसले केही बेर थुन्यो पनि हो। त्यो जब फुटेर गयो अनि त्यसपछि यत्रो प्रलय लिएर आयो, त्यो त एकदम प्रलय जस्तै हो। हामीले चाहिँ नि त्यो बोर्डरमा जुन देख्छौँ नि यो चाइनिज साइडपट्टि त्यो बिल्डिङभन्दा माथिबाट आएको, इमेजिन it is कमसेकम चाहिँ नि त्यो बिल्डिङ आफै पनि होला तपाईँको चाहिँ 100 फुट अग्लोभन्दा बढी बिल्डिङ होला त्यो, कमसेकम त्यति माथिबाट आएको छ। त्यसैले यो एउटा अझ अध्ययन गर्नुपर्ने त स्थिति छ, तर लाग्छ
यो टरिसक्या हो कि अझै पनि त्यो जोखिम छ कि के छ स्थिति?
अब भयो के भनेदेखि अहिले चाहिँ नि फेरि पनि बाँकी केही खस्यो कि के भयो, अहिले फेरि ब्लक चाहिँ भएको छ। त्यति बेलाको अन्दाज हो त्यो, अलिकति डेटा पनि छ हाम्रो, यो हाइड्रोलोजी मेटेरोलोजीको डेटा पनि छ, जसले चाहिँ के भन्छ भने 20 million cubic meter of water, extra water was coming from that area, 20 million cubic meter। Imagine, एकदमै ठुलो एमाउन्ट हो त्यो। र अहिले के भनिरहेछ भने त्यो जुन लेक बनिरहेछ त्यहाँ चाहिँ नि 2 मिलियन क्युबिक मिटर पानी छ होला भनेर हामी भन्छौँ, तर त्यो बढ्दैछ, त्यो चाहिँ नि 5सम्म पुग्छ कि भन्छौँ, त 5 चौको 20, 4 टाइम्स बढी थियो। अब त्यत्रो ठुलो चाहिँ हुने सम्भावना अब अहिलेको अन्दाज अनुसार चाहिँ त्यस्तो चाहिँ हुँदैन होला, तर त्यो मात्रै फुट्यो भने पनि त्यसले त ठुलो तल नोक्सान गर्छ। पहिलो कुरो अब हामीलाई त सतर्क हुनु, अब उतार चलिरहेछ, त्यहीँ तल मान्छे छन्, त्यहीँ नै जानु पऱ्यो, जहाँ फ्लड गएको हो त्यहीँ जानु पऱ्यो, त्यहीँ ठुलो त्यस्तै आयो भनेदेखि त हाम्रो यो सुरक्षाकर्मीहरू जसले उद्धार गरिराखेका छन् उनीहरूलाई पनि रिस्क छ।
अहिले त उद्धार पनि त्यहाँ चलिराखेको छ।
त्यस कारण एकदमै सतर्कता अपनाउनुपर्छ। र अब अर्ली वार्निङ सिस्टम चाहिँ नि त्यो बोर्डरभन्दा माथिदेखि नै अब त चाइनाबाट पनि आउँछ होला, किनभने त्यहाँ पनि त्यो भइराखेको हुनाले उहाँबाट पनि त्यो इन्फर्मेसन आउला इमिडिएटली। त्यसपछि हाम्रो पनि बोर्डरनिर आउने बेलामा त्यसपछि पनि तुरन्तै हाम्रो अब जस्तो तपाईँको जहाँ पनि अहिले त जहाँ डिसास्टर भयो त्यहीँ हाम्रा मान्छेहरू छन्, जम्मै यो उद्धारकर्मीहरू छन्, हाम्रो चाहिँ आर्मी पुलिस सशस्त्र त्यहीँ छन्। त्यसो भएको हुनाले यो रिस्क चाहिँ छ। त्यति मात्रै होइन, अब के हुन्छ भने तपाईँको यो अहिले त्यो जम्मै हिलो लेदो माटो छ नि त्यहाँ त, अहिले त सुकिया पनि छैन। अब त्यहाँ कस्तो हुन्छ भने अलिकति मात्रै बाढी आयो भने पनि त्यो जम्मै सोरेर लिएर आउँछ। अब त्यो त लुज मेटेरियल भयो, त्यसले झन्झन त्यो तलतिर जाँदाखेरि चाहिँ त्यो लेदो माटो, हिलो माटो, पानी गरेर चाहिँ फेरि डेब्री फ्लो भन्छौँ हामी नर्मली, लेदो माटो पानी बग्ने जुन हुन्छ त्यसले गर्दाखेरि डिसास्टर चाहिँ फेरि निकै गर्न सक्छ।
अर्को अहिले उठिराखेका प्रश्न जस्तो यो जलमापन केन्द्र वा बाढीको चाहिँ पूर्व सूचना दिने पूर्वानुमान, यो चाहिँ यो नदीमा थिएन अथवा त्यसले काम गर्न सकेन, यो जुन खालको देखियो बाढी यो अलिक फरक प्रकृतिको भएको कारणले गर्दाखेरि त्यो सिस्टम नै कोल्याप्स के भएको हो? त्यो चाहिँ पूर्व सूचना चाहिँ किन समयमा उपलब्ध हुन सकेन अथवा के हो?
होइन, हाम्रो धेरैवटा नदीहरूमा अहिले अर्ली वार्निङ सिस्टम राखेको छ, कति पानी आयो अनि त्यो सबै त राखेको छ। अब यस्तो यो फ्लड भने चाहिँ बिस्तारै बढ्ने प्रक्रिया हो। यो चाहिँ कस्तो भने एकैपटक बाल्टिनबाट पानी खनाइदिए जस्तो भयो कि यो बिस्तारै बगेर आउने प्रक्रिया भएन। त्यसले गर्दाखेरि र यो चाहिँ कस्तो भने लेदो हिलो माटो अनि त्यहाँबाट ढुङ्गाहरू जम्मै आएर एकैपटक यत्रो फोर्समा, अब थाहा छैन स्पिड त, तर मेरो विचारमा त्यो चाहिँ कमसेकम 70-80 किलोमिटर्स पर आवर अथवा चाहिँ 40-50 मिटर पर सेकेन्डको दरले आएको। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जे सिस्टम थियो त्यो त एभ्रिथिङ त्यो त कोल्याप्स भइगयो नि। त्यसो भएको हुनाले यो हाम्रो गल्ती त होइन, तर त्यो नेचर अफ यो डिसास्टरले गर्दाखेरि गएको जस्तो लाग्छ। तर धन्य छ हाम्रो चाहिँ नि त्यो सिस्टमले त्यहाँनिर भत्काए पनि तुरन्तै हामीले तलतिर चाहिँ नि हामीले यो उ गर्न पायौँ, के अरे मोबाइलबाट सबैतिरबाट गरेको हुनाले तलको तटीय क्षेत्रमा बस्ने बासिन्दाहरूलाई चाहिँ नि इन्फर्मेसन बेलैमा गयो, जसले गर्दा सबै भाग्न पाए। माइकिङ गर्दा गर्दै हाम्रो त दुईजना, अहिले एकजना त हाम्रो पुलिसको तर्फबाट, अर्को चाहिँ एकजना भोलिन्टियर, एकजना इन्जिनियर माइकिङ गर्दा गर्दै बगाएर लगिदियो। त्यसरी गरे हुनाले हजारौँ मान्छेहरू बाँचे। यो त धेरै ठुलो कुरो भयो। र तपाईँ सम्झिनुहोस्, यदि यो चाहिँ 3 घन्टा अगाडि आएको भए के हुन्थ्यो, अथवा सुतिरहेको बेलामा आएको भए कोही बाँच्नेवाला थिएन। यति ठुलो डिसास्टर यो। यो चाहिँ नि हाम्रो एक प्रकारले भन्यो भने 2015को भूकम्प भनेको 2072 साल विक्रम सम्वतको भूकम्प अथवा इभन जाजरकोटको भूकम्पपछि भूकम्पमा पनि धेरै ठुलो नोक्सान भएको छ जाजरकोटमा। त्यसपछिको यो त एकदमै ठुलो र यो बाढीसित रिलेटेड त त्यो त साह्रै ठुलो हो। 2050 सालमा पनि बाढी गएको थियो होइन, तर यो चाहिँ नि साह्रै ठुलो डिसास्टर भयो।
यो प्रकृतिको बाढीको चाहिँ पूर्वानुमान चाहिँ सम्भव छ कि छैन? जस्तो अहिले जुन यहाँले भन्नुभयो नि सिस्टम नै जे राखिएको थियो त्यो नै कोल्याप्स हुने खालको स्थिति जुन निर्माण हो, अब चाहिँ यसबाट पाठ सिकेर फेरि त्यो नहुने तरिकाले गर्न सम्भव हुन्छ कि हुँदैन, के छ?
अब यस्तो छ, यो कस्तो छ भने धेरै जसो यस्तो चिज चाहिँ धेरै रिमोट एरियामा यो ग्लेसियरसित रिलेटेड, अब यो हिमतालको कुरा, अथवा यस्तो खालको जुन चाहिँ नि त माथिबाट खस्ने कुरा, त्यो चाहिँ नि गर्न त एकदम गाह्रो छ। तर तुरुन्त भइसकेपछि यदि हामीसित सिस्टम छ भने त्यसले चाहिँ नि तलको बासिन्दाहरूलाई त्यहाँ उसमा बाटोमा यो खोलामा पर्ने ठाउँमा चाहिँ नि हामीले अर्ली वार्निङ सिस्टम चाहिँ नि गर्न सक्छौँ। त्यसमा दुईवटा कुरो अहिले देखिएको छ। एउटा चाहिँ कस्तो छ भने त्यसरी खस्ने बित्तिकै अहिले हाम्रो नेपालमा अहिले त्यो हाम्रो जर्मन जियोलोजिस्टहरूले के अरे यो सेस्मोलोजिस्टहरूले पनि गरिराखेका छन् के भने अब जस्तो अहिले हाम्रो ठुल्ठुला तालहरू एकदम तयार भएर बसेका छन् नि फुट्नलाई, अलिअलि हामीले चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण पनि गरेका छौँ, त्यसको चाहिँ नि अलिकति यो लेभल तल झारेर अरूलाई पनि गर्न बाँकी छ। के हुन्छ भनेदेखि त्यो फुटिसकेपछि त्यहाँबाट त्यो बस्तीसम्म पुग्नलाई त कमसेकम 15 मिनट आधा घन्टा टाइम छ। त्यो फुटेको कुरो त्यहाँ मान्छे त कोही पनि छैन, देख्दा पनि देख्दैनन्। अनि के गर्छन् भने त्यो फुट्ने बित्तिकै त्यो पानी तलतिर आउन थालेपछि ठुलो त्यसले जमिन हल्लाउँछ, भूकम्प आउँछ भनौँ न, होइन? त्यो पानीको त्यो उसको उसले भूकम्प आउँछ। त्यो भूकम्प नाप्ने चाहिँ नि त्यहाँ छेउछाउमा त्यस्तो चाहिँ नि हामीले सेस्मोमिटर राख्ने बित्तिकै त्यसले हल्लिन थालेपछि अनि उसले वार्निङ गरिदिन्छ, अनि त्यसपछि त्यो एक्टिभेट हुन्छ। र अर्ली वार्निङ त्यसरी गर्नलाई अहिले यहाँ गरिराखेका छौँ हामीले। तर मलाई कहिले कहिले कस्तो लाग्छ भने हामी नेपाली हाम्रो सरकारको त्यो कर्मचारीहरू भनौँ न, त्यहाँ बस्नेहरूले यस्तो चिजलाई चाहिँ नि अलिकति त्यसलाई चाहिँ नि विदेशबाट आएको, हामीसित सबै कुरो टेक्नोलोजी पनि छैन, मेटेरियल पनि छैन, इक्विपमेन्ट पनि छैन भनेपछि त्यस्तोको लागि इन्करेज गर्ने, ल आऊ गरिदेऊ हेरिदेऊ भन्ने होइन कि त्यसलाई कसरी रोक्ने। अहिले त्यहाँ जति पनि अहिले काम भइरहेछ अलमोस्ट लाइक के भने त्यो अनअफिसियली त्यस्तो तरिकाले एकदमै लुकीछिपी गर्नुपर्ने स्थिति जस्तो छ क्या।
किन
होइन, अब यो सरकारको त्यो त्यहाँ बस्ने हाम्रा चाहिँ नि हुन्छन् नि अब माथिल्ला तहका सचिवज्यूहरूदेखि लिएर त्योभन्दा तलकाहरू, यो के हो के हो नेपालमा चाहिँ यो यसलाई चाहिँ कसरी हेर्छ त्यस्तो कुरोमा, संवेदनशील कुरामा हामीले त आएर अरू विदेशी साइन्टिस्टहरूलाई आएर गरिदेऊ यस्तो यस्तो छ, यहाँ हजारौँ हजार मान्छेको जीवधनको सुरक्षाको कुरा छ, त्यहाँ चाहिँ एउटा इक्विपमेन्ट ल्याउनलाई चाहिँ नि दिँदैन सरकारले। त्यो चाहिँ भन्सारमा कयौँ दिनसम्म लाग्छ। पहिलो कुरो त स्वीकृति नै दिँदैन, त्यो लुकीछिपी गर्नुपर्ने काम भइरहेछ क्या अहिले। यहाँ कुनै पनि डिसास्टरको काम गर्नु पऱ्यो भने लुकीछिपी गर्नुपर्ने स्थिति छ, त्योलाई हटाउन पऱ्यो कि। अब यो अलिक मनस्थिति, अब नयाँ सरकार पनि आएको छ, त्यहाँ भएका हाम्रा चाहिँ सचिवज्यूहरू र जो डिसिसन मेकरमा मन्त्रीज्यूहरू पनि त्यहाँ चाहिँ अलिकति चाहिँ उदार भएर यस्तो त गर्नुपर्छ। त्यहाँ के चाहिँ लिएर जान्छन् तिनीहरूले, त्यहाँ एउटा इक्विपमेन्ट राख्दैमा हाम्रो लागि काम गरिराखेका छन्, उनीहरूलाई चाहिँ नि त्यो हेरास गर्ने चाहिँ नि बढी देखिएको छ, त्यो सपोर्ट गर्ने भन्दा। अथवा मैले के लाग्छ भने अहिले यत्रो विधि ग्लेसियरहरू छन्, ग्लेसियल लेक्सहरू छन् भनेको हाम्रो चाहिँ हिउँ नदीहरू छन्, त्यहाँबाट कुनै पनि बेला यस्ता ठुला ठुला डिसास्टर। अब तपाईँले अहिले भन्नुहोस् त्यहाँ भएका हाम्रो चाहिँ 3-4वटा थुलागीदेखि लिएर सोरोल्पादेखि लिएर 3-4वटा त एकदम तयार भएर बसेका छन्। हुन त अलिअलि हामीले चाहिँ त्यो वाटर लेभल घटाएर केही त गरेका छौँ, तर त्यो भनेर एकदम ग्यारेन्टी त होइन, के पनि हुँदैन भन्ने त होइन। त्यसैले हामीले यस्तो कुरामा चाहिँ अब यस्ता यस्ता साइन्टिस्टहरूलाई, यो चाहिँ अहिले मैले भनेको चाहिँ नि जर्मन साइन्टिस्ट जस्तो लाग्छ मलाई, उनीहरूले गरिराखेका छन्, त्यस्तोमा इन्करेज गर्नु पऱ्यो। हामीले त कुरा गर्नु पऱ्यो, ए सरकारसित गर्नु पऱ्यो, लौ न यस्तो यस्तो छ, यस्तो यस्तो हामीलाई नयाँ नयाँ टेक्नोलोजीबाट अर्ली वार्निङ गरिदेऊ न भनेर त हामीले त रिक्वेस्ट गर्नुपर्ने। त्यहाँका साइन्टिस्टहरूले बल्ल तल्ल खोज खबर गरेर अलिकति चाहिँ त्यो प्रोजेक्ट बनाएर एउटा इक्विपमेन्ट यस्तो जानी आउने पैसा ल्याएर दुःख गरेर गरेको कुरालाई पनि नेपाल सरकारले कहिले पनि सहयोग गरेको छैन क्या। यो मैले चाहिँ एकदम एज अ वैज्ञानिकको हिसाबले मैले यसमा मात्रै होइन धेरै कुरामा त्यस्तो प्रब्लम भएको छ। अब अलिकति फेरि कुरा चाहिँ लामो हुन्छ, अर्कैतिर उ गरेर 2015 के अरे हाम्रो 2015 भनेको 2072 सालको भूकम्पको बेलामा भूकम्प गइसकेपछि हामीलाई तुरुन्तै सेस्मोमिटरहरू राखेर तुरुन्तै हामीले चाहिँ नि त्यो स्टडी गर्नुपर्छ, के भइरहेछ, अब फेरि के हुन्छ, अर्को भूकम्प आउँछ कि भनेर हेर्नको लागि विदिन आवर्स हामीले चाहिँ त्यो इक्विपमेन्टहरू नेपाल यो के अरे क्षेत्रमा राख्नुपर्छ। त्यही भएर 100-150 वटा इक्विपमेन्ट चाहिन्छ कमसेकम। त्यो इक्विपमेन्ट चाहिँ नि बेलायतबाट चाहिँ नि हेर्नुहोस्, बेलायत सरकारले त्यस्तो भूकम्प गएको बेलामा तपाईँको चाहिँ नि फ्यु आवर्सभित्र डिसिसन गरेर $1 मिलियन यो के अरे ऊ चाहिँ नि दिएर, इक्विपमेन्ट दिएर तुरुन्तै प्लेनमा हालेर पठाउनु लाग्यो। यहाँ एयरपोर्ट बन्द भयो, उहाँ लिएर आउनु पऱ्यो कलकत्ताबाट।
कलकत्तामा रोकियो महिनौसम्म, त्यो सबै हामीले लस गऱ्यौँ। त्यो बेलाको त्यस्तो इम्पोर्टेन्ट कुरो लस गऱ्यौँ। त्यसको केही समयपछि जापानबाट चाहिँ नि तपाईँको चाहिँ युनिभर्सिटीबाट त्यस्तै 30-40वटा इक्विपमेन्ट आउने भयो, टेम्पोररी इक्विपमेन्ट्सहरू के। त्यो ल्याउनलाई हेर्नुहोस्, त्यो हाम्रो चाहिँ नि के अरे नास्टको तर्फबाट है, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको तर्फबाट हामीले गर्न लागेको, त्यो गर्नलाई त्यहाँको त्यति बेलाको सचिव, उहाँलेको नाम त लिनु भएन, उहाँले गर्न नदिएर धाको धाई धाको धाई गरेर चाहिँ नि ह्युमिलेट गरेर हामीलाई चाहिँ नि आउनु दिएन। पछि बल्ल बल्ल 10-12 दिनपछि धुमधाम गरेपछि अनि गर्नुभयो इक्विपमेन्ट। अहिले हाम्रो चाहिँ नि यो भैँचालोको लागि इक्विपमेन्ट भनेर क्यालटेक भनेको तपाईँको अमेरिकाको युनिभर्सिटीबाट अब यहाँको पुरानो हाम्रो चाहिँ GPS station, permanent GPS स्टेसनका सामानहरू बिग्रियो, उसले आफ्नो प्रोजेक्टबाट झन्डै $1 लाख 5वटा चाहिँ GPS एकदम महँगो हुन्छ त्यो लिएर चाहिँ नि हाम्रो चाहिँ नास्ट चाहिँ त्यहाँ एमओयु गरेर सब चिज गरेर सबै प्रोसेस पुऱ्याएर अनि जब उसले यहाँ पठाइसकेपछि अनि हाम्रो चाहिँ सरकारमा जाँदाखेरि साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री, हाम्रो जसको लागि साइन्स एन्ड टेक्नोलोजी डेभलपमेन्ट गर्न बनाएको मिनिस्ट्रीले तपाईँको चाहिँ नदिएर 4-5 महिनासम्म हल्ला दुःख दियो, तिमीहरूले किन के अरे एमओयु गर्यो भन्छ, कहिले के भन्छ। लाखौँ लाख नेपाली जनताको जीवधनको सुरक्षाको लागि भूकम्प जस्तो अध्ययन गर्नको लागि यो फेरि पर्मानेन्ट स्टेसन, यो त 20औँ वर्ष जान्छ, 20औँ वर्षदेखि हामीले गरिराखेका छौँ। इक्विपमेन्ट बिग्रेर आफूले नेपाल सरकारले किन्दैन, अर्काले नयाँ इक्विपमेन्ट, अर्काले दिएको इक्विपमेन्ट नेपालमा ल्याएर इन्स्टल गर्नको लागि तपाईँलाई 6 महिनासम्म मन्त्रालयले हल्लायो। त्यहाँको सचिवज्यूहरूले त अहिले मैले भनेको कुरो सुन्नुपर्छ, उहाँहरूले यो किन गरेको, कारण के हो त, किन रोक्नुभयो, अहिले भर्खर गएका सचिवज्यूहरूको कुरा हो यो। त्यसैले नेपालमा साइन्स एन्ड टेक्नोलोजीमा यस्तो काम गर्नलाई नेपालमा भएका यस्ता ठुला ठुला अब भूकम्प, अब यही अब ग्लोबको कुरा भयो, त्यस्तै अरू चिजहरू पनि छ, त्यसमा त सहयोग गर्ने हो नेपालले, रोक्ने काम बढी गर्छ सहयोग गर्ने कामभन्दा। यो मलाई बडा तितो अनुभव भएर म त एकदम भुक्तभोगी भएको हुनाले यो कुरो मैले चाहिँ तितो भए पनि मैले अहिलेको सरकारले त्यस्तो नगरिदियोस्। अब हाम्रा नयाँ नयाँ अब मन्त्रीज्यूहरू आउनुभएको छ, हाम्रा त साइन्टिस्ट नै आउनुभएको छ हाम्रो मन्त्रालयको अहिले मन्त्री भएर हाम्रो पुन सर होइन, उहाँहरूले चाहिँ अब यसलाई चाहिँ राम्ररी हेरिदिनु होला भन्ने चाहिँ लागेको छ।
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
हजुर
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि भोटेकोशी बाढी र त्यसको कारणको विषयमा यहाँले व्याख्या गरिराख्नु भएको थियो। अहिले भोटेकोशीमा जे देखियो यस्तै खालको जोखिम अन्य नदीहरूमा बेला बेलामा यो हिम तालको जोखिमको विषयमा, हिम नदीको जुन खालको देखियो भोटेकोशीमा त्यही खालको जोखिमको विषयमा चर्चा हुने गर्छ। पूर्वदेखि पश्चिमसम्म चाहिँ विभिन्न नदीहरू जो बगिराखेका छन्, जोखिममा चाहिँ के छ, कस्तो छ स्थिति, के छ आजको अवस्था चाहिँ?
यो ठ्याक्कै भोटेकोशीमा अहिले भएको जस्तो माथिबाट चाहिँ आइस खसेर तपाईँको चाहिँ यसरी फ्लड आउने यो अलि स्पेसल केस भयो। तर यस्तो ग्लेसियरहरू माथिबाट खसेर हिमतालमा पनि खस्छ, हिमतालमा खसेपछि त्यो छचल्किन्छ, त्यत्रो ठुलो पानीमा त्यत्रो ठुलो आइसको चाहिँ चङ्क खस्दाखेरि चाहिँ त्यो ढिक्का खस्दाखेरि तपाईँको भएर त्यसले चाहिँ हल्लाएर अनि त्यो हिमताल फुट्ने। त्यस्तै चाहिँ आइस मात्रै होइन, तपाईँको ल्यान्डस्लाइड्स पनि जान्छ, रकमा पनि जान्छ, त्यो वात्तै पानीभित्र गएपछि यसरी जोडले त्यसलाई चाहिँ छचल्किन्छ त्यो लेकलाई, त्यसले पनि फुटाउने सम्भावना छ। त्यस कारणले एउटा चाहिँ नि आइसको यस्तो माथिबाट खसेर के अरे यो खोलालाई छेक्ने, अब त्यही ठाउँमा पनि पछि हुनसक्छ, त्यो त आफ्नो ठाउँमा हो, यस्तो केही केही ठाउँमा त होला। तर अहिले हामीले चाहिँ नि एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ भने नेपालमा चाहिँ झन्डै 2070वटा चाहिँ नि ग्लेसियल लेक्सहरू चाहिँ आइडेन्टिफाई गरेको थियो 2020मा। यो धेरैजसो चाहिँ नि यो इसी मोडले काम गरेको थियो, धेरै लामो काम गरेको छ, धेरै राम्रो काम गरेको छ उहाँहरूले। त्यसमध्ये 21वटा चाहिँ क्लासिफाइड चाहिँ एकदम पोटेन्सियली डेन्जरस ग्लेसियल लेक्स भनेर भनेको छ, 21वटा। र त्यसपछि अर्को 25वटा चाहिँ नि यो टिबेटमा छ, जसले हामीलाई पनि असर गर्छ। भन्दाखेरि विचार गर्नु झन्डै चाहिँ 40-45वटा ग्लेसियल लेक्सहरू चाहिँ नि हाम्रो क्षेत्रमा छ। धेरै ठुलो, अब कुनै न बेला कुनै न कुनै चाहिँ नि फुट्न, एउटा दुइटामा त हामीले काम पनि गऱ्यौँ, त्यसलाई चाहिँ लोवर गऱ्यौँ होइन, त्यो चाहिँ वाटर लेभललाई, त्यसले गर्दा चाहिँ नि त्यो सकेसम्म त्यति चाँडै त्यो नजाओस्, किनभने पानी बढ्दै नजाओस् भनेर। तपाईँको यो ग्लोबल वार्मिङले गर्दाखेरि यो वातावरण तातो हुँदै जाँदाखेरि चाहिँ अब आइस त झन्झन मेल्ट हुन्छ, ग्लेसियरमा पानी के अरे यो लेकमा पानी बढ्दै जान्छ। त्यसो भएको हुनाले यो त झन्झन हाम्रो रिस्क त बढ्दैछ है।
त्यो न्यूनीकरणको लागि केही प्रयासहरू
अब न्यूनीकरणको लागि अहिले जुन गरेको छ त्यो वाटर लेभल घटाउने एउटा त त्यो गरेको राम्रो कुरा हो, त्यो गर्नै पर्यो। त्यो बाहेक चाहिँ अब हामीले गर्नुपर्ने भनेको चाहिँ अर्ली वार्निङ नै हो। किनभने अर्ली वार्निङ नगरिकन आखिर त्यो कुनै न कुनै कुरा कुनै न कुनै ठाउँमा त फुट्छ। त्यो फुटेपछि चाहिँ अर्ली वार्निङ यसको जहाँ जहाँ हाम्रो चाहिँ यस्तो ठुला ठुला डेन्जरस ग्लेसियर्सहरूको चाहिँ ग्लेसियर लेक्सहरू छन्, हिमतालहरू छन्, त्यसको तल चाहिँ हामीले एकदम राम्ररी चाहिँ यो अर्ली वार्निङ राख्नुपर्छ। अब अर्ली
अहिले राखिराखेका छैन त्यो
एक दुई ठाउँमा राखेको छ, तर कतिको इफेक्टिभ छ छैन मलाई डिटेलमा चाहिँ मलाई यसमा अहिले म भन्न सक्दिनँ।
बजेटको अभावले हो अथवा इच्छा शक्तिको अभावले?
काम त भइराखेकै छ, तर अब कति इफेक्टिभ छ कति भइराखेको छ। तर यसको एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के भने यो भीम यिनीहरू त धेरै माथि तपाईँको पहाडमा जहाँ बस्ती नभएको ठाउँमा हुन्छन् यिनीहरू हगि। अब त्यहाँबाट त्यो पानी फुटेर त्यो ताल फुटेर तल आइन्जेल पनि 15-20 मिनट डिपेन्डिङ अपन कहाँनिर कति एरिया छ, आधा घन्टासम्म त्यस्तो चाहिँ नि त्यो समय हुन्छ के। भनेपछि त्यो ताल फुट्यो भनेर त्यहाँ मान्छे छैन, त्यहाँबाट हेर्ने कुनै सम्भावना पनि छैन। भनेपछि अब त्यसलाई त्यो फुट्यो भन्ने कसरी थाहा पाउने भन्ने कुरामा चाहिँ नि एउटा टेक्नोलोजी चाहिँ के छ भने अहिले तपाईँको यो सेस्मोमिटर जस्तै भूकम्प नाप्छौँ नि हामी, त्यस्तो सेस्मोमिटर त्यहाँ राख्ने, अनि त्यसपछि त्यो फुट्ने बित्तिकै त्यसले त जोडले चाहिँ जमिन हल्लाउँछ, हल्लाएपछि भूकम्प गयो। त्यो भूकम्प जाने बित्तिकै त्यो इक्विपमेन्टले हामीलाई चाहिँ नि अनि त्यहाँबाट अर्ली वार्निङ पठाइदिन्छ, तुरन्तै अर्ली वार्निङ पठाइदिइहाल्छ त्यो सेन्सरले। अर्ली वार्निङ पठाएपछि लौ आयो भनेर त्यो टेस्ट पनि गर्नुपर्छ कयौँ पटक, त्यो एकदमै पर्फेक्ट हुनु पऱ्यो नि त्यस्तो सिस्टम। त्यो गऱ्यो भनेदेखि चाहिँ यो टाढा टाढा भएको यस्तो चाहिँ त्यो एउटा राम्रो छ। अब त्यो गर्नलाई पनि हामीले सरकारले चाहिँ अब जसकोसित हाम्रो राम्रो सम्बन्ध छ, जससित हाम्रो चाहिँ टेक्नोलोजिकली हामीले लिन सक्छौँ, जस्तो जर्मन सरकारसित, जापान सरकारसित अथवा विभिन्न अरू सरकारहरू छन्, त्यस्तोसित सहयोग लिएर चाहिँ गऱ्यो भने हामी धेरै ठाउँमा यस्तो राख्न सक्छौँ। तर अहिले के छ भने त्यस्ता साइन्टिस्टहरू आयो भने लुकी छिप्पी सरकारको चाहिँ त्यो ऊ नगरिकन अब त्यो सरकारले स्वीकृति पनि दिँदैन। काम गरौँ भन्यो भने बिचराहरूले कहाँ कहाँबाट एउटा एउटा इन्डिभिजुअल चाहिँ साइन्टिस्टहरूले त्यो आफ्नो चाहिँ प्रोजेक्ट बनाएर ल्याएर 2-4 हजार डलर 8-10 हजार डलर ल्याएर इक्विपमेन्ट किनेर ल्याएर राख्यो। त्यो राख्नलाई पनि यहाँ चाहिँ लुकीछिपी गर्नुपर्ने स्थिति छ अथवा चाहिँ एकदमै गाह्रो प्रक्रिया छ। सरकारले त हामीलाई त उनीहरूलाई त बोलाउनु पर्ने, यस्तो गरिदेऊ भन्नुपर्ने, आएको मान्छेलाई त हामीले स्वागत गरेर ल गर कति त्यो चाहिँ इन्फर्मेसन पनि हामीलाई देऊ राम्ररी भन्नुपर्ने ठाउँमा हामी त्यतापट्टि कमजोर भएको छौँ। अब हामीले त एकदमै यसलाई अगाडि बढाउनुपर्छ यो हिमताल।
अर्को कुरा जस्तो यहाँले चिनतर्फ पनि केही जोखिमयुक्त हिमतालको कुरा जुन राख्नुभयो नि, जस्तो अब नेपालको सन्दर्भमा चाहिँ नेपाल सरकारले सहजीकरण गर्ने वा आफै चाहिँ इनिसिएट गर्ने एउटा पाटो भयो, चिनतर्फ भएको कुरामा त्यहाँ पनि त्यो कुराहरूको सूचना आदान प्रदानको चाहिँ के छ स्थिति अथवा यसमा चाहिँ के भन्नुहुन्छ?
हो, यो कुरामा चाहिँ सबैभन्दा ठुलो समस्या अहिले त्यसमा परेको छ। हुन त यो अस्ति हाम्रो मन्त्रीज्यू पनि जानु, परराष्ट्र मन्त्रीज्यू चाइनामा जाँदा बेला पनि यो कुरा चाहिँ आएको छ अरे भनेर मैले सुनेको हो। त कुरा के भने अब हाम्रो चाहिँ एकदम स्ट्रङ यो बाइल्याट्रल यो रियल टाइम इन्फर्मेसन पठाउने कुरोमा चाहिँ नि हामीले चाहिँ एकदम राम्रो यो प्रोटोकल बनाउनु पर्यो। नत्र भनेदेखि चाहिँ नि उहाँ बाढी गइसक्यो, यहाँ आइसकेपछि हामीले थाहा पाउने यो सिस्टम र चाहिँ जसले गर्दा हाम्रो त धेरै यस्तो भइसक्यो पहिले। तपाईँको मलाई याद छ त्यो उसमा भोटेकोसीमा भनेको अर्को भोटेकोसी हाम्रो चाहिँ कोदारीको भोटेकोसीमा त्यसै गरी पुलै बगायो, दुईपटक त पुलै बगाइसक्यो जस्तो लाग्छ मलाई। त्यहाँ त्यत्रो ठुलो दोलालघाटसम्मको त्यो जम्मै बगाएको छ, त्यति तलसम्म आएर त्यसले नोक्सान गरेको छ। त्यस्तै अरू अरू पनि थुप्रै पटक यस्ता भइसकेका छन्, तिब्बतमा गएर त्यहाँ गएर नेपालमा चाहिँ असर पारेको। अब हामीले चाहिँ नि अब यो पोलिटिकली हामीले चाहिँ यो डिप्लोमेटिकली यी कुराहरूमा चाहिँ एकदम प्रायोरिटी दिएर गर्नु, नत्र भने हरेक पटक एउटा डिसास्टर हुन्छ, हजारौँ मान्छे मर्छन् अनि फेरि यही कुरो उठ्छ, त्यस्तो गर्न भएन। अब सरकारले एकदमै यसलाई सिरियसली लिएर हाम्रो चीन सरकारसित चाहिँ यसमा वार्ता गरेर रियल टाइम इन्फर्मेसन चाहिँ हामीले पाउने गर्नु पर्यो यस्तो डिसास्टरमा।
अहिले अर्को जस्तो जुन स्तरको अहिले मानवीय क्षति र भौतिक क्षति भएको छ, जस्तो सडककै कुरा, पुलको कुरा, त्यो बस्तीहरू अब खोला किनारमा धेरैजसो पूर्वाधार पनि त्यही केन्द्रित जहाँ बस्ती भयो त्यही खालको पूर्वाधार निर्माण हुने पनि भयो होइन, बस्तीहरू फेरि खोला किनारमा।
हजुर, हो नि,
अब यसमा चाहिँ हामीले पुनर्विचार गर्नुपर्ने छ कि अथवा यो कुरा चाहिँ प्राकृतिक प्रकोप हो, सधैँभरि आइराख्ने होइन भनेर बेला बेलामा फेरि अहिले यो समयमा चाहिँ चर्चामा हुने, त्यसपछि बिस्तारै सेलाउँदै जाने, अब त्यो भइराखेका देखिन्छ होइन।
त्यसपछि हराउँछ, सही कुरा हो।
यसमा चाहिँ के छ? बस्ती, सडक निर्माणकै कुरा, पुल निर्माणकै कुरा, अन्य भौतिक पूर्वाधारहरू त्यससँग केन्द्रित भएर निर्माण, यसमा चाहिँ के शिक्षा दियो अथवा के सिक्नुपर्ने देखिन्छ यो प्रकोपपछि?
यही हो, नेपालमा चाहिँ कहिले पनि हामी सिक्दैनौँ। मेलम्चीको कुरा लिनुहोस् न, बगरमै गएर घर बनाएको त हो नि, सरकारले स्वीकृति दिएको त हो नि, है। अब यहाँ अहिलेको केसमा चाहिँ नि धेरैजसो अब टिमुरेलाई भनौँ, टिमुरेमा त्योभन्दा अर्को ठाउँै थिएन, त्यहाँ बनायौँ हामीले, है। अब थाहा छ त्यो एकदम, म त धेरैपल्ट गएको पनि छु त्यहाँ, धेरै तलै छ त्यो। अब त्यस्तो हुन सक्ने सम्भावना त थियो। अब के गर्ने भन्ने कुरा आउँछ। अब त्यत्रा बस्तीहरूलाई तपाईँले कहाँ लैजानुहुन्छ? त्यहाँ खेतीपाती गर्नुहोस्, तर घर चाहिँ नि माथि अलि अग्लो ठाउँमा बनाउनुहोस्, जहाँसम्म चाहिँ नि अहिले त त्यो इमेजिन गर्ने भन्दा पनि माथि गयो, त्यो त सयौँ मिटर, 100 कति 10, 20, 50, 100 मिटरसम्म माथि गएको छ जस्तो लाग्छ मलाई त्यो फोटो हेर्दाखेरि चाहिँ नि, त्यो के अरे यो भिडियोहरू हेर्दाखेरि। त्यसैले अब के गर्ने भन्ने कुरो त इमिडिएटली आइसक्यो। अब त्यो सरकारले गर्न सक्छ, तिनीहरूलाई चाहिँ नि विस्थापितहरूलाई चाहिँ अब अर्को ठाउँमा त्यही ठाउँमा घर बनाउन दिने। त्यहाँ त अहिले घरहरू त अलिअलि बाँकी पनि छन्, झन् पुरै बगर भएको छ। त्यसैले अब सरकारले यसमा एकदमै सोच्नु पर्यो। तर हाम्रो विडम्बना छ, हेर्नु पहिरो गइराखेको छ, त्यहाँ पहिरो जानेवाला छ, ती मान्छेहरू मर्छन् भन्ने उनीहरूलाई पनि थाहा छ, तर तिनीहरू त्यहीँ बसिरहेछन्। कैयौँ ठाउँमा त्यस्तो स्थिति छ। के भन्दाखेरि अर्को जाने ठाउँ छैन, सरकारले अर्को ठाउँ दिन सक्दैन, हाम्रो इकोनोमी त्यस्तो छ। यो विडम्बनालाई सल्भ गर्नलाई त्यति सजिलो छैन, तर सकेसम्म अब यो कमसेकम यो बाढीपछि चाहिँ नि त्यो नयाँ बस्ती बसाल्दाखेरि चाहिँ नि अब राम्रै गरी चाहिँ नि स्टडी गरेर गर्नुपर्छ। मैले भन्न सक्ने त्यति हो। हजुर,
अब यही भोटेकोशीमा अहिले उद्धारकै प्रक्रिया पनि छ, राहतको कुरा, त्यसपछि पुनर्स्थापनासम्मको कुरा, एउटा विपद व्यवस्थापन विज्ञको रूपमा चाहिँ के हुन्छ, यो प्रोसेस कसरी अगाडि बढ्छ, यो पुनर्स्थापनासम्म पुग्नको लागि चाहिँ के देखिराख्नु भएको छ चुनौती?
अहिले पहिलो कुरो त राहतकै कुरा छ। हेर्नुहोस्, 40-42 किलोमिटर बाटो कम्प्लिटली बन्द भएको छ, तपाईँ त्यहाँ अगाडि जानै सक्नुहुन्न, हेलिकप्टर बाहेक जानै सक्नुहुन्न। अहिले तपाईँको चाहिँ जम्मै खाद्यान्नहरू, अब यो चाहिँ रिलिफ मेटेरियलहरू, तपाईँको पालहरू, विभिन्न चाहिने चाहिँ यो राहतका सामानहरू अहिले हेलिकप्टरबाट पठाउनु परिराखेको छ। अब त्यो बाटो खोल्नलाई हप्तौँ लाग्ला जस्तो लाग्छ मलाई चाहिँ, पुरै कम्प्लिटली गइसकेको छ। अब त्यो होला, सकेसम्म चाँडो सरकारले गर्ला, तर त्यतिन्जेलसम्म चाहिँ हामीले उनीहरूलाई चाहिँ अहिले सबै कोही जङ्गलमा बसिरहेछन्, तपाईँले पनि भिडियोहरूमा देख्नुभयो होला, उनीहरू तलसम्म झर्न सकेका छैनन्, उनीहरू त्यसै भोगभोगै परिरहेछन्। तर सरकारले, म एउटा कुरा चाहिँ के भन्छु भने, नेपालमा जब जब ठुलो भूकम्प जान्छ, ठुलो ठुलो यस्तो चाहिँ डिसास्टर हुन्छ, हाम्रो यो जुन निकाय छ, नेपाल पुलिस, हाम्रो चाहिँ आर्मी, नेपाल तपाईँको चाहिँ को सशस्त्र प्रहरी र सेना, यो तिनवटाको चाहिँ जहिले पनि हामीले एकदम मुक्त कण्ठले हामीले चाहिँ प्रशंसा गर्नुपर्छ। 2072 सालको भूकम्पमा उनीहरूले यति राम्रो काम गरेको छ, कुनै पनि संसारको कुनै पनि सरकारले गर्ने भन्दा राम्रो काम गरेको छ, त्यति राम्रो उहाँहरूले गर्नुभएको छ। अहिले पनि हेर्नुहोस्, अहिले 13,000 हाम्रो के अरे यो मानिसहरू चाहिँ नि हाम्रो यो उसको मानिसहरूले चाहिँ त्यहाँ तिनटै के अरे उसको होइन तिनटै लिएर काम गरिरहेका छन्।
सेना, प्रहरी, सशस्त्र।
अब अहिले नै हाम्रो कतिजना चाहिँ नि उहाँहरूकै आफ्नो म्यान पावर चाहिँ नि they are अहिलेसम्म हराइराखेका छन्, त्यस्तो विडम्बना स्थिति छ। त उहाँहरूलाई चाहिँ नि म चाहिँ नि वास्तवमा यो उसबाट चाहिँ फोरमबाट चाहिँ नि यो आजको उसमा चाहिँ म रियली भित्रदेखि चाहिँ नि I feel that they are the people who should be admired. नेपालमा जिउ ज्यानको सुरक्षा, आफ्नो जिउको के अरे ज्यानको सुरक्षा, ज्यानको चाहिँ बाजी लगाएर उनीहरूले चाहिँ त्यस्तो गर्छन्। हामी भर्खर 5-7 दिन के अरे एक हप्ता मात्रै भयो हामी चाहिँ सशस्त्रको ट्रेनिङ सेन्टरमा गएको थियौँ। हामीले चाहिँ आइजी साहबलाई पनि भेट्यौँ, उहाँको डिआइजी साहबै सँगै गएर हामीले चाहिँ दिनभरि त्यहाँ गएर छलफल गऱ्यौँ कसरी यो डिसास्टरलाई राम्रो गर्ने भनेर। र उहाँहरूको पनि धेरै ठुलो प्लान छ, तर सरकारले अलिकति अगाडि बढ्नु पऱ्यो नि। त्यहाँ चाहिँ त्यो मिनिमम पैसा दिएर हुँदैन, ट्रेनिङ दिनुपर्ने, मेटेरियल दिनुपर्ने। उहाँहरू भन्नु थियो हामीसित इक्विपमेन्टै छैन, कसरी गर्ने भनेर भन्दै हुनुहुन्छ। अब यस्तो बेलामा हो पैसा लाग्छ, तर एकपटकको लागि चाहिँ हामीले अलिकति पैसा दियो भने उनीहरू सक्षम हुन्छन्। त्यस्तै आर्मीमा पनि, अर्को नेपाल प्रहरीमा पनि चाहिने इक्विपमेन्टहरू दिनुपर्छ। त्यसैले एउटा त ट्रेनिङ is very important. तर त्यति हुँदाहुँदै पनि उहाँहरूले यति ठुलो काम गर्नुभएको छ, यो कुरो सरकारले बिर्सिनु भएन। डिसास्टरसित रिलेटेड एक्टिभिटिजलाई हाम्रो यो तिनटै तपाईँको चाहिँ संस्थाहरूलाई एकदमै चाहिँ सहयोग गर्नुपर्छ, त्यो कुरा भयो। अब रह्यो त्यसैले अहिले जुन गरिरहेका छौँ नि हामीले माथि यो राहत उद्धारको कार्यहरू, उद्धार त अझै गरिरहेको छ, अरू कति दिन लाग्ने हो होइन। अब त्यहाँको चाहिँ सर्च एन्ड रेस्क्यु जुन भन्छौँ हामी, खोज तथा उद्धार, त्यो त अझै चल्छ कति दिनसम्म। अब रिलिफ, अब हाम्रो नेपालमा अहिलेसम्मको पुरानो यो परिपाटी हेर्दाखेरि चाहिँ बडा दुःख लाग्छ। त्यो फेरि म पुरानैमा जान्छु। यो 72 सालको भूकम्पमा नेपालको तिनटै यो चाहिँ उसले चाहिँ यति राम्रो काम गरायो, विदिन मिनट्स उनीहरू चाहिँ साइटमा पुगेर चाहिँ के अरे सर्च एन्ड रेस्क्यु गरे उनीहरूले होइन, खोज उद्धार गरे, त्यति राम्रो काम गरे। यो चाहिँ एडमायरेबल, नेपालको यो चाहिँ इमेजै त्यति राम्रो थियो। तर त्यसको लागि हामीले धेरै प्रिपरेसन पनि गरेको थियौँ, झन्डै 10 देखि 15 वर्षसम्म भूकम्प जान्छ भनेर प्रिपरेसन पनि गरेका थियौँ। त्यसको फल हो त्यति राम्ररी काम भयो। त्यसपछि के भयो त, मिटिङ बस्यो, अब राहत दिनु पर्यो, उनीहरूलाई तिरपाल दिनु पर्यो, तिनीहरूलाई तिरपाल किन्नु पर्यो, खानेकुरो किन्नु पर्यो, अनि त्यसपछि चाहिँ त्यो तार्पोलिन त्यो चाहिँ त्यो छानो हाल्नलाई दिनु पर्यो भन्दाखेरि एक हप्ता त त्यहाँ झगडा गरेर दुईवटा मन्त्रालय मन्त्रालय झगडा गरेर कसले किन्ने भनेर झगडा गरेर कति दिनसम्म त त्यो डिसिसन हुन पाएन। अन्तिममा किनियो। आखिर चाहिँ त्यो के अरे उसमा चाहिँ त्यो भ्रष्टाचारमा चाहिँ मुद्दा अझै पनि खेपिरहेका छन् कि छैनन्। त्यस्तो स्थिति हामी कहाँ त कस्तो भयो भने डिसास्टर चाहिँ नि कोही मान्छेलाई दसैँ आएको जस्तो हुँदा भएछ क्या त्यहाँ नेपालमा। तर यो परिपाटी चाहिँ नि अबको सरकारले चाहिँ एकदमै स्ट्रिक्टली हेरोस् है।
प्राथमिकतामा के के राख्नुपर्छ अब चाहिँ सरकारले
अब अहिले प्राथमिकमा त अब तपाईँको राहतै हो नि त, त्यसमा चाहिँ सेल्टर, खानेकुरो तपाईँको अहिले भन्दाखेरि, अनि अरू पनि थुप्रै चिजहरू हुन्छन्।
राहतलाई चाहिँ?
अब फेरि तपाईँको हेल्थका कुराहरू हुन्छन्, मेडिसिनका कुराहरू हुन्छन् तपाईँको। अब अहिले चाहिँ जुनसुकै डिसास्टरमा पनि 2 दिनपछि मान्छे बिरामी हुन थाल्छन्, झाडा पखाला लाग्छ, पानी पाउँदैनन्, पानीको सुविधा हुनु पर्यो, थुप्रै कुराहरू चाहिँ त्यो चाहिँ स्ट्यान्डर्ड छ क्या, त्यो उनीहरूलाई के के चाहिन्छ भन्ने लिस्टै छ, त्यो कयौँ पटक बनाइसकेको छ, नेपाल सरकारसित पनि छ। त्यो कुराहरू चाहिँ अब त्यहाँ पुर्याउने कसरी र उनीहरूलाई इमिडिएटली अब भइसक्यो, अब 72 घन्टा भइसक्यो, 72 घन्टाभन्दा पनि बढी भइसक्यो, अब कति त भोकै होला न अहिले, त्यहाँ कसरी पुर्याउने भन्ने कुरो चाहिँ सबैभन्दा ठुलो समस्या त्यहाँ छ अहिले नेपाल सरकारको लागि। तर म अझै पनि के भन्छु भने अहिले जुन तदारुकता साथ नेपाल सरकार लागेको छ यो डिसास्टर पछि, it is admirable. त्यो पहिले कहिले पनि यस्तो हुँदैन थियो। यहाँ चाहिँ हेलिकप्टर लिएर घुम्न जाने मात्रै हुन्थ्यो यहाँ। त्यो जाजरकोटको एक्जाम्पल लिनुहोस् न, यो फरक देखिएको छ।
यो अलिक फरक देख्नुभयो तपाईँले यसपालि चाहिँ।
अब यसलाई चाहिँ कहाँसम्म अहिले यो फेरि पहिलेकै जस्तो राहत के अरे यो सर्च एन्ड रेस्क्यु जुन भन्छौँ हामी, त्यहाँसम्म त ठिक छ। अब उद्धार पछि चाहिने जुन हो तपाईँको चाहिँ राहत पुर्याउने, ठिक ठाउँमा राहत पुर्याउने, पाउने मान्छेले पाउने, त्यो कुरामा चाहिँ अब सरकारले एकदम राम्ररी गर्यो भने that will be admirable. त्यो चाहिँ हामी सरकारलाई चाहिँ धेरै धेरै ठुलो धन्यवाद दिन सक्छौँ।
पुनर्स्थापनाको चाहिँ के देख्नु, जस्तो अब त्यो ठाउँमा गएर बस्न सक्ने अवस्था यहाँले आफै अगाडि भन्नुभयो अलि जोखिमयुक्त पनि छ होइन, एउटा गाउँका गाउँ नै अहिले ध्वस्त बनाइदिइसकेको स्थिति पनि छ।
गएको छ।
अब यो अवस्थामा चाहिँ पुनर्स्थापना चाहिँ कसरी अथवा के?
सबभन्दा ठुलो कुरो पुनर्स्थापनै हो नेपाल सरकारको। अब भूकम्प जाँदाखेरि चाहिँ नि फेरि धेरैजसो यो उसमा तपाईँको पहिरोमा परेकाहरू बाहेकको चाहिँ करिब करिब हामी त्यही ठाउँमा चाहिँ नि हामी पुनर्निर्माण गर्थ्यौँ। अब यहाँ त यो समस्या त म अहिले केही पनि भन्न सक्दिनँ, कहाँ पुनर्स्थापना गर्ने, तिनीहरूलाई त्यही ठाउँमा घर बनाउन दिने कि अर्को ठाउँमा लैजाने, लैजाने भए कहाँ लैजाने भन्ने कुरो एकदमै अब सर्वे गर्न पर्यो। जियोलोजिस्टहरू, सिभिल इन्जिनियर्सहरू, अरू को को पोलिटिकल मान्छेहरू राखेर के गर्न सकिन्छ, यो त एकदमै ठुलो समस्या हो, छलफल हो। यो अहिले यसो गरे हुन्छ भन्ने चाहिँ नि म चाहिँ नि भन्न सक्दिनँ। यो जहिले पनि हरेक डिसास्टरपछि एउटा पहिरो गयो, उनीहरूलाई अर्को ठाउँमा लैजाने ठाउँ छैन। अनि अर्को एउटा भेरी इम्पोर्टेन्ट कुरो चाहिँ के छ भने, हेर्नुहोस्, म त यो के अरे रोसीको बाढीपछि हामीले चाहिँ नि त्यहाँ अहिले गएको थियौँ कि, गएपछि 255 कि 250 जनाको त ज्यानै गयो, कयौँ घरहरू भत्किया छ, सयौँ घरहरू भत्किया छ। अनि 25,000को टिन दिनलाई तिनीहरूलाई 3 महिना लाग्यो। हेर्नुहोस्, बल्ल बल्ल त्यो 25,000को दिएर टिन किनेर छानो बसेको छ। अब त्यसपछि कति 4 लाख कति दिने, 3 लाख कति दिने त्यो घर बनाउनलाई भनेर अहिलेसम्म केही पनि गएको छैन। हामीले चाहिँ बरु हाम्रो एनसिडिएमले, हाम्रो चाहिँ प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रले 8वटा घर बनायो। यो इनड्राइभ भन्ने यो हाम्रो चाहिँ यो छ नि ट्रान्सपोर्टको संस्था छ नि, उसले हामीलाई चाहिँ अलिकति पैसा दिएर 8वटा घर हामीले चाहिँ छानी छानिकन जहाँ एकदम ज्यादै गाह्रो भएको ठाउँमा हामीले घर बनायो। त्यसपछि अहिलेसम्म जस्ताको तस्तै छन् तिनीहरू। 10 20 50 100वटा घर बनाउनलाई पनि अहिलेसम्म त्यहाँ चाहिँ गएको छैन, प्रोसेस यति लामो छ। अब यो नयाँ सरकारले त्यसमा चाहिँ नि एकदमै त्यो जन्जिर तोडेर एकदम चाँडोभन्दा चाँडो उनीहरूलाई चाहिँ यो रिहेबिलिटेसन गर्ने काम जुन हुन्छ नि, अब पुनर्निर्माण गर्ने काममा चाहिँ लाग्नु। अब पुरानो सिस्टम लागेर चाहिँ गर्न हुँदैन। हामी त्यो आशा गर्छौँ यो नेपाल सरकारको नयाँ सरकारसित।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।